दर्शकवृन्द नमस्कार, म प्रतिभा भट्टराई। समाजको आवाज .कमको विशेष कुराकानीमा आज हामीहरू योग तथा अध्यात्मतर्फ छौँ। शरीर, मन र श्वासलाई केन्द्रित गर्दै विभिन्न आसन, व्यायाम अनि प्राणायाम ध्यानद्वारा गरिने योग आफैमा एउटा पूर्ण साधना हो। शरीरलाई स्वस्थता सुन्दरतासँग, मनलाई खुसी, प्रेम र आनन्दसँग अनि हामीभित्रको सूक्ष्म आत्मालाई पूर्ण ब्रह्म परमात्मासँग जोड्ने माध्यम नै योग हो। यी कुराहरू हरेक व्यक्तिको लागि आवश्यक छ र पनि समय व्यवस्थापनको अभाव, विश्वसनीयता तथा धैर्यताको कमीका कारण हरेक व्यक्तिले योगलाई आफ्नो जीवनमा उतार्न सकेको पाइँदैन। आज हामीहरू यी र यस्तै विषयमा छलफल गर्नेछौँ। आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ पतञ्जलि योग समिति नेपालका काठमाडौँ जिल्ला अध्यक्ष किशोर दाहालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार ओम, हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते ओम। हजुर
अनि हजुरले अब भर्खरै पतञ्जलि योग समिति नेपालको हजुर जिल्ला अध्यक्ष हुनुभएको छ होइन?
हजुर।
यो बाहेक हजुर अरू कुन कुन संस्थाहरूमा आबद्ध हुनुहुन्छ?
म अन्य संस्थाहरूमा पनि आबद्ध छु। जस्तै अब यो धार्मिक र आध्यात्मिक संस्थाहरूको एउटा सञ्जाल छ, योग ध्यान आरोग्य सञ्जाल, त्यसमा छु। त्यसपछि भान्सा सुधार अभियान छ, त्यो संस्थामा आबद्ध छु। अनि अरू आध्यात्मिक सङ्घ संस्थाहरूमध्ये यो श्यामा श्यामाधाम कृपालुजीको, त्यसमा आबद्ध छु। त्यस्तै म यो स्वामी शिव कृपानन्दज्यूको चाहिँ यो सहज योग, यो समर्पण योगमा छु। माता निर्मलाको चाहिँ सहज योग, ओशो लगायत थुप्रै मनोक्रान्ति, डाक्टर योगी विकासानन्दको थुप्रै सङ्घ संस्थाहरूमा चाहिँ मेरो संलग्नता र आबद्धता छ। तर मुख्य रूपले मेरो कर्मथलो चाहिँ पतञ्जलि नै हो। बिहान 3 देखि 8 बजेको समय जुन छ, त्यो समय चाहिँ मैले पतञ्जलिलाई व्यवस्थापन गरिराखेको छु।
हजुर, यो पतञ्जलिको मुख्य उद्देश्य चाहिँ प्रत्येक व्यक्ति समक्ष योगलाई पुर्याउने, स्वस्थ समाज निर्माण गर्ने, स्वस्थ राष्ट्रको निर्माण गर्ने भन्ने छ होइन?
हजुर।
तर अब मानिसले चाहिँ म स्वस्थ छु भनेर गर्व गर्नको लागि अनि अरूद्वारा पनि फलानु व्यक्ति त एकदमै स्वस्थ छ नि भनेर भनाउनको लागि चाहिँ मानिसमा कुन कुन स्वस्थता हुन जरुरी छ?
समग्रमा हेर्ने हो भने शारीरिक रूपमा स्वस्थ, सामाजिक रूपमा स्वस्थ, मानसिक रूपमा तनावरहित जीवन र अर्को चाहिँ विकार रहित हाम्रो जुन स्वास्थ्य नै स्वस्थतालाई चाहिँ बुझ्ने मापदण्ड हो। तथापि यसलाई यसरी पनि हामीले बुझ्न सकियो, ऊ शारीरिक रूपबाट, मानसिक रूप र भावात्मक भने इमोसनल रूपले, अर्को सामाजिक र अर्को आध्यात्मिक रूपले पनि ऊ पूर्ण रूपले चाहिँ स्वस्थ हुनुपर्छ एउटा स्वस्थ मानिस हुनको लागि।
तर अब आजभोलि त हामीले योग जागरणकै क्रममा पनि होइन, योगा गर्न आउनुहोस् फाइदा हुन्छ, राम्रो हुन्छ भनेर बताइरहँदा ए मलाई सब ठिक छ, प्रेसर छैन, सुगर छैन, म ठिक छु, स्वस्थ छु भन्नुहुन्छ धेरैजना मान्छेहरूले होइन?
हजुर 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 हजुर
यो कुरा धेरै मान्छेलाई थाहै छैन। तर यो अब चारैवटा अथवा पाँचै किसिमको यो हजुरले भन्नुभएको जति सबै किसिमको स्वस्थता प्राप्त गर्नको लागि चाहिँ माध्यम चाहिँ के होला?
हजुर। मुख्य रूपले यो व्यवस्थापनको कुरो हो। व्यवस्थापनको हामीले शरीरको व्यवस्थापन, मनको व्यवस्थापन, तनावको व्यवस्थापन, आहारको व्यवस्थापन, यो ठिक ढङ्गले व्यवस्थापन गर्नको लागि हामीले योग गर्नु पर्यो। यदि हामी योग गरेका छैनौँ भने यो व्यवस्थापनमा समस्या हुन्छ। अब योग शरीरसँग मात्रै सम्बन्धित होइन। योगको अर्थ त अन्तिम अर्थ समाधि हो। तथापि यसले पहिलो काम शरीरमाथि नै गर्छ। शरीरको स्वस्थता, शरीरको चाहिँ गतिशीलता र शरीरको चाहिँ के हो भने ठिक ढङ्गको व्यवस्थापन। दोस्रो कुरो, यसले मनको पनि व्यवस्थापन गर्छ। हाम्रो मन धेरै चल्ने, 60 देखि 64 हजार विचारहरू आइराख्ने, त्यसले गर्दा कुनै एउटा विषयमा हामीले चाहिँ फोकस दिन नसक्ने र शरीर नचल्ने अथवा कम चल्ने, मन धेरै चल्ने, यसको चाहिँ गति नमिल्दाको अवस्था। त्यसैले मनलाई व्यवस्थापन गर्नलाई, मनलाई अमन बनाउनको लागि, मनको चञ्चलता रोक्नको लागि पनि योग नै आवश्यक छ। अर्को कुरो हो शरीर र मनभन्दा पनि माथि जानलाई, जसलाई हामीले अध्यात्म चिन्तन भनौँ वा म को हुँ भन्ने चिन्हको लागि अथवा पूर्ण मानव हुनको लागि अथवा जीवबाट ब्रह्म हुनको लागि, जडबाट चेतन हुनको लागि पनि योग नै प्रमुख सूत्र र स्रोत हो जस्तो लाग्छ।
योगमा लागेको व्यक्तिहरू पनि कतिजनाले चाहिँ योग गरेको कति वर्ष भइसक्यो, मलाई त के पनि भएन भन्नुहुन्छ होइन, त्यो चाहिँ किन हुन्छ होला त्यस्तो?
यो कस्तो हो भने हामी यही प्रकृतिमा बसेर पनि यो प्रकृतिलाई हामीले बुझ्न नसक्नु जस्तै हो, हैन? एउटा घरमा बसेर पनि आमा बुवाले दिएको, परिवारले दिएको मायालाई महसुस गर्न नसक्नु जस्तो हो। त्यसैले योगको लागि हामीले ठिक समय, ठिक आसन, ठिक मात्रा, शरीरको अनुसारको जुन कति मात्रा गर्नुपर्ने र हामीलाई अब आफूलाई कुन किसिमको योग गर्नु छ त्यो सबै थोकको छनौट यदि भएन भने त्यसैले त्यो प्रभावकारी चाहिँ अलिक कम हुन सक्छ। फाइदै हुँदैन भन्ने कुरा त म भन्न सक्दिनँ। अर्को कुरा यसमा आहार विहार र चिन्तनले पनि केही हुँदैन केही हुँदैन भनिराख्यो भने हाम्रो मनस्थिति त्यस्तै हुन्छ। मनस्थिति जे हुन्छ परिस्थिति त्यस्तो हुन्छ।
अनि यो अब योग गरेपछि त होइन, अब 2 घन्टा अथवा सम्म गरिन्छ विभिन्न आसन व्यायाम प्राणायाम ध्यानद्वारा।
हजुर हजुर,
अनि योग गरेपछि त हामीले जे जस्तो आहार विहारलाई पनि त्यो शरीरले पचाउन सक्दैन, मेटाबोलिजम सिस्टम पनि त योगले ठिक गर्छ नि त होइन। त्यो भएपछि आहार विहार चाहिँ बार्नै पर्ने हो कि जे खाए पनि जसरी आगोमा जे हाले पनि उसले जलाउँछ त्यस्तै हुन्छ कि हुँदैन?
कुनै पनि चिजको निश्चित मापदण्ड छ। थुप्रै हाम्रा प्राचीन हाम्रा चाहिँ आदि गुरुहरूले थुप्रै आहार विहार सम्बन्धमा, जीवनशैली सम्बन्धमा थुप्रै सूत्रहरू लेख्नु भएको छ। उहाँले जीवन नै समर्पित गर्नुभयो, त्यो अमूल्य निधिको रूपमा रहिराखेको छ। हामीले आधुनिकताका नाममा आफ्ना ती पूर्वजहरूका जुन नासो थियो त्यो सबैलाई बिर्सिएको कारणले यो अवस्था भयो। अब भनिएको छ, जस्तो पानी त्यस्तै बानी, जस्तो आहार त्यस्तो व्यवहार, जस्तो अन्न त्यस्तो मन। भनेपछि हामी जे कुरा ग्रहण गर्छौँ त्यस्तै किसिमको हामीले चाहिँ स्वभाव हुन्छ। बाघहरू, जङ्गली जनावरहरू जसले मांसाहार गर्छन् उनीहरू हिंसक हुन्छ भने शाकाहारी प्राणीहरू चाहिँ उनीहरू चाहिँ अलि शान्त हुन्छन्। भनेपछि आहारकोले चाहिँ ठुलो काम गर्दो रहेछ नि, हामीले त्यसरी बुझ्नु पर्यो। अब यसमा शरीरको आवश्यकता के छ, शरीर कस्तो छ, त्यो ढङ्गले हामीले चाहिँ आहारलाई पनि मिलाएर खाँदाखेरि पक्कै पनि त्यो आहार सुपाच्य हुन्छ, त्यो आहार हाम्रो स्वास्थ्यको लागि चाहिँ अनुकूल हुन्छ।
आजभोलि योग चाहिँ मान्छेले स्वस्थता सुन्दरताको लागि पनि गर्न चाहन्छन् होइन, तर आहार विहार चाहिँ छोड्न सकिसकेका हुँदैनन् नि त। त्यो योग गर्दै गएपछि त्यो आहार बिस्तारै सुधार हुँदै जान्छ कि हुँदैन? हजुरहरूको अनुभव के कस्तो छ?
अब यो चिज मैले अघि भने मन चञ्चल छ, मन स्थिर भयो भने सबै चिज हामीलाई चाहिँ व्यवस्थापन हुन्छ। अब यो आहारको पनि थुप्रै सूत्रहरू छन् हैन। अब यो एउटा सूत्र छ, त्यसले के भन्छ भने सुयस्मित आहार विहार चतुर, यसले चाहिँ चतुर अंश चाहिँ के गर्ने भने वर्जित गर्ने भनेको छ, हो कि। हामीले कम खाँदा खाँदा जति खाना खान्छौँ त्यसो कम्तीमा 4 भागको 1 भाग छोड है भनेर चाहिँ त्यो सूत्रले भन्छ। र खाना कस्तो हुनु पर्यो, खाना कसरी खानु पर्यो, त्यसको जम्मै सूत्रहरू छ, नियमहरू छ। मूलभूत रूपमा भोक नलागी खाना खानु भएन। तीनवटा चिज हजुर हामीले विचार गर्नु पर्यो। जुन खाना खान्छौँ त्यो हाम्रो शरीर अनुकूल हुनु पर्यो, जुन खाना खान्छौँ त्यो हामीलाई मिठो पनि लाग्नु पर्यो, र जुन खाना खान्छौँ त्यो त्यही मौसम र त्यही पेरिफेरीको हुनु पर्यो। एउटा कुरा, भोक नलागी हामीले आहार नलिने, इन्सान यानि मान्छेले बनाएको आहार कम गर्ने, भगवानले बनाएको आहार को चाहिँ हामीले मात्रा बढाउने। प्रकृतिबाट जुन रूपबाट आएको छ मुला, गाजर, यी यस्ता सलादहरू जुन छन्, काँक्रो, यसमा फर्सी, लौका, यी सागहरू पनि मिसाउन सकिन्छ भने फलफुलहरूलाई चाहिँ हामीले चाहिँ प्रयोग बढाउनु पर्यो, उमारेका गेडागुडीहरूको प्रयोग बढाउनु पर्यो। अनि ड्राई फ्रुट जसलाई छ, सुक्खा मेवाहरू, तिनीहरूको प्रयोगलाई हामीले बढाउनु पर्यो। र यो हाई इन्डेक्स ग्लाइसेमिक यानि कार्बोहाइड्रेट बढी भएका, ग्लुकोज बढाउने खालका खानाहरूलाई चाहिँ हामीले चाहिँ यदि हामीले कम गर्न सक्यौँ, सूर्य अस्ताउनुभन्दा यानि 6 बजेको सेरोफेरोमा हामीले खाना खाइसक्यौँ भने खानाको समयलाई हामीले कमभन्दा कम समय चाहिँ साँघुरियो भने, जस्तै 12 देखि 6 बजेभित्रमा अन्नाहार गर्ने, 10 बजेदेखि 6 बजेसम्म खानाको समयलाई हामीले जति साँघुरो बनायो हाम्रो स्वास्थ्यको लागि चाहिँ त्यति नै अनुकूल हुन्छ, हामी त्यति नै स्वस्थ हुन्छ।
हजुर, यो अब आजभोलिको तनावयुक्त जीवनशैली होइन, अब रोग हस्पिटलहरूमा त्यत्तिकै बिरामीहरूको चाप बढ्न गएको देखिन्छ। अनि मानिस सबैलाई फेरि स्वस्थता, सुन्दरता, सुख, आनन्द चाहिँ सबैलाई चाहिएको छ होइन।
चाहिन्छ।
अब हामी योगीहरू, योगमा जो लाग्नु भएको छ, जसले धेरै रिसर्चहरू गर्नुभएको छ, उहाँहरूले चाहिँ अब यो एकदमै डरलाग्दो रोग क्यान्सरसम्म पनि योग र आयुर्वेदको माध्यमले ठिक पार्न सकिन्छ भनेर दाबी गरिरहनु भएको छ होइन।
हजुर हजुर
तर अब फेरि हाम्रै समाजमा लाखौँ खर्च गरेर पनि आफ्ना प्रिय व्यक्तिहरू गुमाउन पनि त बाध्य छन् नि त कति मान्छेहरू।
हजुर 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 हजुर।
यो योग र समाजबीच किन यो सन्तुलन हुन सकेन? कहाँनिर यो योगीहरूले चाहिँ गर्न सक्नु भएन यो?
अब हजुरले भनेको एकदम सही कुरा हो। मैले भने समाधिसम्म लाने योगले अरू के दिँदैन होला, होइन?
किन? हजुर हजुर।
त्यसैले यो यस्तो राम्रो टुल हो, यो यस्तो राम्रो चाहिँ हामीसँगको चाहिँ एक ढङ्गको विद्या हो, ज्ञान हो। यो दिव्य ज्ञानले हामीलाई त्यो सुन्दरता, स्वस्थता भनेको कुरा चाहिँ सामान्य कुरो हो। अहिले योगको प्रयोग विभिन्न ढङ्गले गरिँदै आइएको छ। एउटा स्वस्थताको लागि, अर्को हाम्रो चाहिँ सौन्दर्यताको लागि पनि हो, अर्को उपचारको लागि पनि। एउटा सधैँ स्वस्थ हुन, दीर्घजीवी हुन, आरोग्य हुनको लागि सधैँ गरिराख्ने, अर्को हजुरको सुन्दरताको लागि पनि योगका विभिन्न मुद्राहरू, विभिन्न आसनहरू, विभिन्न किसिमका चाहिँ मर्म चिकित्साहरूको माध्यमबाट पनि हामी सुन्दर हौँछौँ। यसै पनि योग गर्ने मान्छेहरूको अनुहारमा एक ढङ्गको चमक आउँछ, अनुहारमा कान्ति जस्तो आउँछ, मन हल्का र आनन्दमय हुन्छ। योग गर्नेहरूलाई चाहिँ त्यसको अनुभूति हुन्छ। यदि त्यो अनुभूति भएको छैन भने कहीँ न कहीँ योगमा समस्या छ, उसले गरेका केही चिजहरू मिलेको छैन। अर्को कुरो, यो रोग हाम्रो बाहिरबाट आउने होइन। जब ठिक ढङ्गको आहार र विहार हाम्रो हुँदैन, त्यसपछि हाम्रो प्रतिरक्षा प्रणाली हाम्रो कमजोर हुन जान्छ र प्रतिरक्षा प्रणाली कमजोर भएपछि हामीलाई भयानक भयानक रोगहरूले दुःख दिन्छ। यही आहार हो जसले हामीलाई सारा रोगहरूबाट निवृत्त गर्न सक्छ। यही आहार हो जसले हामीलाई सारा रोगहरू निम्त्याउन सक्छ। यो खुकुरीको अगाडि र पछाडिको भागको जस्तै हो। यसलाई हामीले प्रयोग कसरी गर्ने भन्ने कुरा हो। त्यसैले योग भनेको चाहिँ विज्ञान हो, योग भनेको जीवनशैली हो, योग भनेको यसलाई आत्मसात गर्ने कुरो हो, यो देखाउने कुरा होइन, यो आफैमा महसुस गर्ने कुरा हो। त्यसैले योगको माध्यमबाट हामी आफूलाई चाहिँ पूर्ण रूपान्तरण गर्न सकिन्छ। मैले अघि स्वस्थताको कुरा गरेँ, यसले शारीरिक, मानसिक अनि इमोसनल अनि सामाजिक र आध्यात्मिक रूपले पनि हामी चाहिँ स्वस्थ गर्न सक्ने अत्यन्त ठुलो यो माध्यम हो योग। त्यसैले हामीले जीवनमा यसलाई स्वीकार गर्नुपर्छ।
हजुर, यो अब बुझ्नेहरूको लागि त यो एकदमै राम्रो हो होइन।
हजुर,
आजभोलि दिन प्रतिदिन योगमा साधक साधिकाहरूको सङ्ख्या पनि वृद्धि भइरहेछ। तर अब यसका पनि त सावधानी हुन्छन् होला, विधि अवधिहरू हुन्छन् होला। यसको कसरी गर्नुपर्छ त योग? योग गरेको छु भनेर मात्रै हुन्छ कि अब कसरी गर्नुपर्छ?
अब योगमा मैले अघि भने हजुरहरूलाई योग कसरी छुट्याउने भने स्वस्थ मानिसले गर्ने, अस्वस्थ मानिसले गर्ने र साधनाको लागि गरिने हो कि। त्यसपछि हजुरको चाहिँ यो प्रोफेसनको लागि गरिने, यी सबै चिजलाई छुट्याएर हामी चाहिँ गर्न सक्छौँ। जस्तै अहिले योग हरेक क्षेत्रमा जोडिएको छ। आहारमा योग, आहार विशेषज्ञहरूले योगलाई जोड्नुहुन्छ। कसरी खाने त, हामी खाना त पाक्यो, परिकार पाक्यो, तर खाने तरिका ठिक, हामी उठी उठी खाने हो कि होइन, हामी छिटो छिटो खाने हो कि अनि त्यहाँ पनि योग जरुरी भयो। पर्यटनमा हामीले पर्यटनलाई कसरी प्रवर्धन गर्ने हाम्रो देशमा, त्यहाँ पर्यटनसँग योग पनि जोड्न सकियो। हाम्रो कला, कौशल, संस्कार, संस्कृति, हाम्रो पूर्वजहरूले दिनुभएको त्यो योगको दिव्य ज्ञानहरूलाई पनि हामीले आउने पाहुनाहरूले पनि ओहो यो देशमा त योग जन्मभूमि रहेछ यो देश भनेर उहाँले बुझ्नुहुन्छ। त्यस्तै शिक्षामा योग, अहिले नयाँ जेनेरेसनलाई योगको सम्बन्धमा अलि त्यति थाहा छैन। यो ऋषि महर्षिले बुढापाकाले रोगीले गर्ने कुरो भनेर टेन्टेटिभ बुझाइ पनि अहिले त्यस्तो छ। त्यसमा चाहिँ शिक्षामा योगले के गर्छ त भनेर शिक्षामा हामीले योग हुन त अहिले चाहिँ हाम्रो चाहिँ कोर्सहरूमा पनि अहिले चाहिँ 9, 10, 11, 12 को कोर्सहरूमा पनि योग राखिसकियो। त्यसैले शिक्षामा विद्यार्थीलाई सुरुदेखि नै योग सम्बन्धमा ज्ञान दिन थाल्यो भने त्यो विद्यार्थीले आफ्नो घर परिवार साथीहरू सबैतिर छिटो त्यो योगको जुन गुह्य ज्ञान छ, योगबाट हुने फाइदाहरू छ, त्यसलाई छिटो त्यसको प्रचार प्रसार र त्यसको आत्मसात गर्नमा चाहिँ उनीहरू अग्रसर हुन्छन्। योग हजुरको स्वास्थ्यसँग योग अहिले एलोपेथिक औषधिहरू जहाँ गरिनेछ त्यहाँ केवल औषधिहरू मात्रै लेखिन्छ। त्यो औषधिसँग थुप्रै विदेशका ठुल्ठुला हस्पिटलहरूमा पनि योगलाई यो इन्टिग्रेटेड गरिएको छ। त्यहाँ औषधि उपचार पनि गर्ने, उनलाई प्राणायाम आसनहरू पनि, त्यसले गर्दाखेरि त्यो निको हुने दर र प्रभावकारिता चाहिँ असाध्यै राम्रोसँग चाहिँ बढ्न जान्छ। मानिसले छिटो समयमा स्वास्थ्य लाभ गर्छन्। त्यसपछि यो समाजमा हामीले समाजमा बसेका मानिसहरू यो भनाइ छ नि, खाली दिमाग शैतानों की खजाना होता है। जब हामीले उहाँलाई योगको वातावरण दिन्छौँ, योग भन्नेको अर्थ आसन मात्रै गर्ने होइन, यसलाई विभिन्न ढङ्गले हामी चाहिँ गर्न सक्छौँ। यसमा ध्यानका कुराहरू आउलान्, यसमा प्राणायामका कुराहरू आउलान्, यसमा केही सूक्ष्म आसनहरूको कुरा आउलान्। यसमा अब नसक्ने, आसन गर्न नसक्नेहरूलाई, 40 वर्षपछि आसन नगरेकाहरूलाई कडा आसनमा जोड दिनु हुँदैन, त्यसलाई लानु पर्यो। त्यसैले हामीले हाम्रो घरबाट, परिवारबाट नै कस्तो बोल्ने होइन, बोली कस्तो हुनुपर्ने, त्यो सबै योगले नै सिकाउँछ। भनेपछि ऐसा बाणी बोलिए कि मन की आपा खोए, अपने तनको शीतल करे औरन का सुख होए। भने मिठो बोल्न जान्नलाई पनि उसले योग गर्न चाहन्छ। जीवनको रूपान्तरण चाहने हो, आफूले खोजेको जस्तै खुसी, सुखी र आनन्दित जीवन चाहने हो भने ऊ योगको शरणमा आउँदै पर्छ, योगलाई स्वीकार्नुपर्छ, योगलाई आत्मसात गर्नुपर्छ।
हजुर, यो योग चाहिँ अब उमेर अनुसार फरक हुन्छ या सबैको एउटै हुन्छ, सबैले गर्ने एउटै हुन्छ?
यो निश्चित रूपमा फरक हुन्छ, निश्चित रूपमा फरक हुन्छ। हामी 10 मिनट समय छ भने 10 मिनटमा गर्ने, हामीसँग आधी घन्टा समय छ भने आधी घन्टा गर्ने। गुरुहरूले त्यो ढङ्गको प्याकेज पनि बनाउनु भएको छ।
हजुर
एउटा 5 मिनटमा मात्रै, 4 मिनटमा शरीर चलाउने र 1 मिनट ध्यान गरेर 5 मिनटमा सकाउन सकिन्छ। कहीँ 10 मिनटको छ त नर्मली हामीले चाहिँ आधीदेखि 1 घन्टाको बिचमा गऱ्यौँ भने त्यो चाहिँ अलि सुव्यवस्थित चाहिँ हुन्छ। तर समय हामीलाई छैन भने बिचबिचका समयहरूमा पनि हामीले लामो र गहिरो श्वास लिने, कम्तीमा 8-10 चोटि 1 मिनट चाहिँ हामी कुनै ध्यानात्मक आसनमा बस्ने, श्वासको गतिलाई हेर्ने, त्यहाँ पनि योग भयो। मन विचलित भयो, कुनै चिजमा निर्णय लिन गाह्रो भयो अथवा कुनै दबाब र तनाव हामीले चाहिँ त्यहाँनिर हामीले चाहिँ महसुस गऱ्यौँ भने शरीरलाई मजाले तन्काउने, श्वास मजाले भर्ने, रोक्ने, बिस्तारै श्वास छोड्ने, शरीरलाई लु छोडेर रिल्याक्स बनाइदिने अनि हेर्ने शरीर, आफ्नो शरीर हेर्ने, एकैछिनमा यो शरीरभित्र लुकेका आनन्दको महसुस हामी गर्न थाल्छौँ। सबै चिज हामी भित्रै छ, तर हामी बाहिर खोज्छौँ, समस्या त्यहाँ छ।
हजुर, यो आजभोलि अब स्वस्थता त सबैको जरुरत भइसक्यो, जरुरी भइसक्यो होइन।
हजुर
तर अब साधना केन्द्र जुन हामीले योग भनेपछि अब योगको परिभाषा त विस्तृत छ, हजुरले भने जस्तै आहार विहार हरेक कुरामा योग जोडिएको हुन्छ।
छ। हजुर, हो हो,
तर हामीले अहिले साधारण हेर्दाखेरि त साधना केन्द्रमा गएर जसले गर्छ 2 घन्टाको साधना त्यसैलाई योगी भन्ने गरेका छौँ होइन।
हजुर हजुर, हो
कति मान्छेहरू आजभोलि योग गर्न चाहनुहुन्छ तर साधना केन्द्रसँग जान सक्नुहुन्न।
हो,
उहाँहरू अब घरमै वृद्ध वृद्धाहरू पनि हुनुहुन्छ जसलाई झन् स्वस्थताको खाँचो छ, घरमा पनि अब किचिज गरेर तनाव दिने पनि हुनसक्छ होइन।
हजुर हजुर
ती सब कुराहरूलाई सामान्य बनाउनको लागि आफ्नो शरीर स्वस्थ राख्न अनि घर परिवारबाट पनि माया प्राप्त गर्नको लागि वृद्ध वृद्धाहरूले घरमै बसेर सजिलोसँग गर्न सक्ने अघि हजुरले बताउनु भयो प्राणायामका कुराहरू त अरू पनि केही दुई चारवटा टिप्सहरू छन् भने बताइदिनुहोस्।
हजुर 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 हजुर। यो योग भनेको हजुरले खोजेकै जस्तो रूपान्तरण दिने एउटा शक्ति हो। यसले हजुरले खोजेको जस्तो, र योगमा कुनै चिज विघटन हुँदैन, यो रूपान्तरित हुन्छ। त्यो रिसाउने मान्छे रिसाउन बन्द गर्नु पर्दैन। त्यो रिसाउने मान्छेले योग गर्न थाल्यो भने ऊ खुसी हुन थाल्छ, ऊ होइन?
त्यसै हुन्छ
त्यो यो कति बेला रूपान्तरण भयो भनेर हजुरलाई थाहा नै हुँदैन।
थाहै
त्यसै गरी हाम्रो घरका बुढाबुढीहरूलाई मैले ऊर्जाको कुरा गर्छु। सबैभन्दा बढी हामीलाई ऊर्जा, आनन्द, खुसी हाम्रा अग्रजहरू, आमा बाबाहरू, हजुरबुवा हजुरआमाहरूसँग हुन्छ। उहाँहरूले हामीप्रति जुन एउटा स्नेह, जुन आशीर्वाद त्यो निस्वार्थ रूपमा दिनुभएको छ, त्यो कहीँ पनि पाइँदैन। त्यसैले विशेष त आमासँग ऊर्जाको विशेष हुन्छ। आमालाई सम्झना मात्रै, हामीलाई दुख्यो भने पनि ऐया आमा भन्छौँ, कहीँ ठेस लाग्यो भने पनि आमा भन्छौँ, राम्रो कुनै चिज देखेर आश्चर्य पनि आमा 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 भन्छौँ।
अनि यो शब्द हाम्रो चाहिँ संस्कारसँग जोडिएको हो। हामीले नचाहेर पनि त्यो शब्दहरू, त्यो शब्दमा इनर्जी भएर नै हामीलाई त्यो शब्दले आकर्षण गरेको होला। त्यसैले जो घरमा बुढाबुढी हुनुहुन्छ, यो केन्द्रमा जान सक्नुहुन्न, उहाँहरूलाई उहाँहरूको नजिकमा बसेर हामीले उहाँहरूले सक्ने किसिमका सूक्ष्म आसनहरू गराउनुपर्छ। हात खुट्टालाई चलाउने थुप्रै आसनहरू छ। मैले अघि भने यो सूक्ष्म आसनबाट पनि सबै चिज समाधान हुन्छ। थोरै बेर कुनै आध्यात्मिक नृत्यमा उहाँहरूलाई जति सक्नुहुन्छ शरीर हल्लाउन दिने, थपडी घरमा बसेर उहाँहरूलाई कुनै भजन लगाएर हजुरबा आमा यो भजन गाउँ है, यो गरे भने भगवान पनि पाइन्छ र हाम्रो सबै रोग पनि निको हुन्छ भने उहाँहरूलाई 5 मिनट अनिखेर नयाँ नयाँ कुराहरू भनेर उहाँहरूलाई हँसाउँ, 4-5 मिनट हँसाउने वातावरण उहाँहरूलाई बनाऊँ। उहाँहरूका कम्तीमा पनि बाहिरबाट आउने बित्तिकै उहाँहरूको नजिकमा जाउँ, के छ आमा म यसरी भएर आएँ, के छ बाबा यसरी भेटेर आएँ नि, यसरी गरेँ। हजुरले गरेका राम्रा कुराहरू उहाँलाई सुनाउनुहोस्। जति उहाँ खुसी हुनुहुन्छ त्यो ऊर्जा उहाँहरूबाट निस्किन्छ र त्यो हजुरमा ट्रान्सफर भएर आउँछ। उहाँहरू त यसै पनि ब्रह्म मुहुर्तमा बरु हामी उठ्न सक्दैनौँ, उहाँहरूको बुढाबुढी भएपछि निन्द्रा कम हुन्छ। उहाँहरूलाई चाहिँ बिहान चाहिँ हजुरको चाहिँ कुनै भजन, भगवानको भजन चाहिँ मुखले गाउन लगाउने होइन, अथवा ओम भनेर भन्ने। उहाँहरूले केवल 108 चोटि ओम भन्नुभयो भने पनि सबै चिज हुन्छ। ओममा सम्पूर्ण ऊर्जा छ। विश्व ब्रह्माण्डलाई खोज्न बस ओमलाई भने हुन्छ होइन। यो ओम शब्द नै यस्तो शब्द हो कि सबै धर्ममा ओमको उच्चारण गरिन्छ आफ्नो आफ्नो। कहीँ ओम भन्छ, कोही आमिन भन्छ, कहीँ हाम्रा बुद्ध धर्ममा पनि यो मानेपीमे ओम के अरे यी सबै ओमका चाहिँ कहीँ न कहीँ यो छ। यो पृथ्वीको ध्वनि, सूर्यको ध्वनि ओम हो। अब कहीँ न कहीँ भन्छ हाम्रो शरीरका आकारहरू पनि यहाँ हेर्ने पनि ओम छ, यहाँ पनि ओम छ, यो यहाँको सेप पनि ओम छ। त्यसैले केवल ओमले फेरि अ उ म एउटा तिनवटा जुन छ आकार, उकार र मकार, यो तल्लो भागलाई यसले ऊर्जा प्रदान गर्छ। उसले यो यहाँदेखि यहाँसम्मको गर्छ भने मले यहाँदेखिको माथिको मकारले हमिङ साउन्डले गर्छ। उहाँलाई 108 चोटि ओम भन्नु है आमा भनेर बाबा भनेर चाहिँ केवल ओम मात्रै भन्न लगायौँ भने पनि उहाँहरूको जुन शरीरका सिस्टमहरू चाहिँ गतिशील हुन थाल्छन्। त्यसैले घरमै बसेर पनि मैले के भने सक्ने हो भने थोरै हल्का नृत्य गराउने, उहाँहरूलाई थोरै घुमाउने, सूक्ष्म गराउने, तालीवादन गराउने, उहाँहरूलाई कुनै न कुनै ढङ्गले हँसाउने होइन। र अब यो चाहिँ उहाँहरूलाई विश्राम जुन हामी शवासन गर्छौँ, उहाँहरूलाई यसरी यसरी सुत्नु त बुवा आमा कस्तो महसुस भइराखेको छ हेर्नुहोस् त, हजुरले आफ्नो शरीरलाई यसरी उहाँहरूसँग गर्ने हो भने शवासनमा उहाँलाई 15-20 मिनट हामीले सुताउने हो भने सम्पूर्ण आरोग्यता शवासनले दिन्छ। थुप्रै चिजहरू छ बुढाबुढीलाई चाहिँ योगमा सक्रिय गराउने, ध्यान, उहाँहरूलाई ध्यान यसै पनि उहाँहरूलाई अनुभव छ, भगवान्प्रति आस्था हुन्छ। ल भगवान्को चाहिँ यो स्वरूपको भगवान्को पाउलाई एकछिन सम्झौँ त भन्ने, अनि के सम्झ्यौँ त, के पायौँ त त्यहाँनिर, भगवान् आउनुभयो बुवा आमा के भयो त भनेर यी सबहरूले उहाँहरूलाई चाहिँ हो हजुरमा त यस्तो आयो, मेरोमा त आएन, हजुर त कस्तो भगवान्को कृपा भनेर यो ढङ्गले उहाँहरूलाई प्रेरित गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, यो अब बुढाबुढी मान्छे यसै शारीरिक अशक्त हुनुहुन्छ होइन, कमजोर भएपछि उहाँहरूलाई चित्त दुख्ने, गुनासो गर्ने कुराहरू गर्नुहुन्छ।
हजुर हजुर हजुर,
नयाँ पुस्ता चाहिँ अब बुढाबुढीको अगाडि जानै चाहँदैन नि त।
चाहँदैन,
हजुरले भने जस्तै आमा बुवाको अगाडि गएर यी सब कुराहरू गर्न पनि त फेरि संस्कार चाहियो, योग चाहियो, त्यसको लागि पनि फेरि योगै गर्नु पर्यो।
चाहियो चाहियो, हो हो, हजुर
अब हजुर काठमाडौँ जिल्लाको अध्यक्ष भएसँगै योगमा हजुरले चाहिँ के कस्तो रूपान्तरण गर्ने सोच विचार गर्नुभएको छ, के के नयाँपन दिन चाहनुहुन्छ?
हजुर। मैले हजुरलाई निवेदन गरेँ, मैले गर्न त समाजलाई केही पनि गर्न सकेको छैन। समाजले मलाई यहाँसम्म ल्यायो, म जन्मेँ, हुर्केँ, शिक्षा, मेरो चाहिँ भरण पोषण, मेरो रोजगारी, मेरो चाहिँ मलाई कर्म गर्ने अवसर, मेरो नाम, यो सबै समाज र राष्ट्रले दिएको हो मलाई। त्यसको थोरै अंश पनि मैले फर्काउन सकेको छैन।
तर मेरो यो जो ऋण छ, ऋणबाट कसरी उऋण हुने भन्ने चिन्तन भइराखेको हुन्छ। मैले समाजलाई थुप्रै सन्त महापुरुष, ज्ञानी पुरुष, बुद्ध पुरुषहरूले थुप्रै चिज दिएर जानुभयो, इतिहास दिएर जानुभयो, अजम्बरी ज्ञान दिएर जानुभयो। मैले के दिएको छु? तथापि पनि मैले समाजलाई, मैले अघि पनि भने, बिहान 3 बजेदेखि 8 बजेको समय मेरो पूर्ण समाजलाई, समाजको आरोग्यताको लागि, स्वस्थताको लागि, समाज रूपान्तरणको लागि मैले समय खर्च गरिराखेको छु। 10 किलोमिटर 20 किलोमिटर दैनिक यात्रा गर्छु, त्यहाँ जान्छु। मानिसहरूमा कसरी खुसी ल्याउन सकिन्छ, कसरी मुस्कान भर्न सकिन्छ, त्यो कुरामा मलाई अलिकति उत्प्रेरणा भइराखेको हुन्छ कि म जाने ठाउँमा मलाई सन्चो भयो नि गुरु, मलाई यो भयो नि भन्दा पनि कति आनन्दको अनुभूति हुन्छ। कतिपयले त म जीवनको अन्तिम अवस्थामा पुगेको थिएँ, हजुरलाई नभेटेको भए म रहन्न थियो होला भन्दा, ओहो मैले एकजनालाई रूपान्तरण गर्न सकेँ, ईश्वर परमात्मा कस्तो राम्रो मार्ग दिनुभयो मलाई भन्ने आफूप्रति नै कहिलेकाहीँ अलग किसिमको अनुभूति पनि भइराखेको हुन्छ। तर म गर्नेको सबै उनै हुन्, उनले जे गराउँछ, उनले जे चाहन्छन् त्यही गर्ने हो, म त निमित्त मात्रै हुँ। त्यसैले काठमाडौँमा लामो 51 सालदेखि को मेरो लगभग 30 वर्षको योग यात्रामा अझभन्दा बढी म व्यस्त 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 हुँदैछु। म बिहान 3 बजेदेखि 11, 12, 1 बजेसम्म पनि समाजकै कुनै कुनै रूपमा सेवा गरिराखेको हुन्छु। घरमा कोही बुढाबुढी बिरामी हुन्छन्, कोही रोगी हुन्छन्, मलाई सोध्छन्, कसैको घरमा गएर कुनै उपचार गरिदिनु पर्ने हुन्छ, थेरापी गरिदिनु पर्ने हुन्छ, योग सिकाइदिनु पर्ने हुन्छ, कसैलाई फोनबाटै केही कुराहरू भनिदिनु पर्ने हुन्छ। अब मैले काठमाडौँ जिल्लाको जिम्मेवारीमा आएदेखिको यो योग जागरणको काम अहिले भइराखेको छ। पशुपतिमा 3 दिन चाहिँ ठुलो ठुलो हजारौँको उपस्थितिमा शिविर लगाइयो, जनचेतना लगाइयो, योगप्रति मानिसलाई कसरी आकर्षण गर्ने भनेर गाउँ गाउँ टोल टोलबाट मान्छेहरू ल्याइयो। अब फेरि हामीले तुरुन्तै अन्तर्राष्ट्रिय योग दिवस चाहिँ हामीले जुन सप्ताहव्यापी मनाउनलाई बुढानीलकण्ठ वार्ड नम्बर 3 को चपलीमा चाहिँ 3 दिने हामीले महाशिविर चाहिँ सुरु गर्न लागेका छौँ। त्यस्तै हामीले सशस्त्र प्रहरीमा, नेपाल प्रहरीमा पनि हामीले चाहिँ तय गरिसकेका छौँ। बिचमा अर्को पनि हाम्रो कुरा हुँदैछ, 7 गते ललितपुर, भक्तपुर, काठमाडौँलाई जोडेर त्यो सेन्टर पोइन्ट गरे गरे अन्तिम हामीले सन्देश दिनु छ, योग किन आवश्यक छ त भनेर त्यहाँबाट पनि हामी त्यो सन्देश दिनेछौँ। र मूलभूत रूपमा यसको संयोजन अहिले काठमाडौँ जिल्लाको ले नै गरिराखेको छ र त्यसको अध्यक्षको जिम्मेवारीमा म भए कारणले स्वतः त्यसको जिम्मेवारी केही मैले पनि लिनुपर्ने हुन्छ। र मैले अब के सोचिराखेको छु भने काठमाडौँमा प्रशिक्षण चाहिँ अब तुरुन्तै काठमाडौँको कोही पनि योगबाट वञ्चित नहुन्, त्यसैले काठमाडौँमा बढी से बढी योग केन्द्रहरू खोल्ने, स्थानीय पदाधिकारी निकायहरूको सहयोगमा उहाँहरूले सहयोग पनि गरिराख्नु भएको छ, केन्द्रहरू खोल्ने, त्यहाँबाट योग शिक्षकहरू चाहिँ बढीभन्दा बढी उत्पादन गर्ने र प्रत्येक घर घरमा योग शिक्षक र योगी बनाउने वातावरण गर्ने र योगसँगै उसलाई अध्यात्मको कुरा, योगसँगै विज्ञानका कुरा, योगसँगै आहारका कुरा, योगसँगै उपचारका कुरा, योगसँगै जीवनशैलीका कुराहरूलाई पनि जोडेर यो विषय विशेषज्ञहरूलाई पनि हामीले चाहिँ योग केन्द्रहरूमा चाहिँ ल्याउने, जुम अनलाइनबाट जोड्ने त्यो र सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ जिम्मेवारी दिने, प्रत्येक नगर नगरमा चाहिँ जिल्ला पदाधिकारीबाट नगर नगरलाई हेर्ने पदाधिकारीहरू हामी चाहिँ त्यहाँनिर चाहिँ चयन गरिदिने, त्यहाँ नगरभित्रै उहाँहरू चाहिँ बढी केन्द्रित हुनुहुन्छ। अनि जिल्लाको हाम्रो चाहिँ त्यो जहाँ जहिले हाम्रो चाहिँ मिटिङ हुन्छ, त्यस मिटिङमा आफ्ना आफ्ना केन्द्रका कुराहरू आउने, त्यहाँ के समस्या छ त्यो केन्द्रमा, त्यहाँ शिक्षक पुगेन कि, मानिसहरूलाई कुनै ढङ्गका मानिसहरूलाई चाहिँ त्यहाँ थप कुनै नयाँ प्रशिक्षण चाहियो कि, यी सबै ढङ्गका योग्य चिजहरू, आवश्यकताहरू चाहिँ जिल्लाले सहयोगीको रूपमा चाहिँ पुर्याउने भूमिका खेल्नेछ।
हजुर, हस्, यो हजुरको कार्यले निरन्तरता पाइरहोस्, रोकिनु नपरोस्। हजुरलाई धेरै धेरै शुभकामना। आजको समय र संवादको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
यो जुन हजुरबाट मेरो लागि हजुरको एक ढङ्गको कृपापूर्वक मलाई बोलाएर यो अवसर हजुरले प्रदान गर्नुभयो, त्यसप्रति हजुरलाई म हृदयदेखि नमन, वन्दन, अहोभाव, कृतज्ञता व्यक्त गर्दछु र हजुरप्रति सधैँ आभारी र ऋणी रहनेछु। यिनै स्वभावका साथ आजबाट हजुरसँग बिदा हुन्छु। हस्, धन्यवाद।
समाजको आवाज.com।